वाइफाई नेपालको पासवर्ड कसरी चेन्ज गर्ने? सबैभन्दा पहिला गुगलमा क्लिक गर्नुहोला। यहाँ वाइफाई नेपाल लेख्नुहोला। यहाँ लेखेपछि सर्च गरिदिनु होला अनि यहाँ क्लिक गर्नुहोला। अनि यो कटकुट गर्नुहोला। अनि यो जुन थ्री डट दिएछ यहाँ क्लिक गर्नुहोला। अनि यो आइपी गियरमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि अब यो जुन युजर नेम छ अनि यो पासवर्ड छ, यो युजर नेम तपाईले आफ्नो जुन कम्पनीले दिएछ, जुन वाइफाई नेपालले दिएछ त्यो हाल्ने। अनि यो पासवर्डमा वाइफाईको पासवर्ड नहाल्ने, जस्तो यो वाइफाईको पासवर्ड हाल्ने होइन, यसको त्यसमा काम छैन। त्यसको पासवर्ड यहाँदेखि पाउँछ, रोक्नु। त्यसको पासवर्ड यहाँबाट पाउनुहुन्छ। सबैभन्दा पहिला आफ्नो फेसबुकमा आउनुहोला अनि यहाँ सर्चमा क्लिक गर्नुहोला अनि यहाँ वाइफाई नेपाल लेख्नुहोला। यहाँ लेखेपछि यस्तो आउँछ, यो वाइफाई नेपालको अफिसियल पेज हो। अनि यहाँ मेसेजमा क्लिक गर्नुहोला अनि यहाँ यस्तो मेसेज गर्नुहोला, सर मेरो लगइन पासवर्ड खुले छैन अनि मलाई पासवर्ड दिनुहोला। अनि यहाँ मेसेज गर्नुहुन्छ भने यहाँ पासवर्ड तपाईलाई दिन्छ। अनि जे जे सोध्न सक्नुहुन्छ यहाँबाट तपाईहरूले सोध्न सक्नुहुन्छ। अनि यहाँ आएर यहाँ राख्नुहोला पासवर्ड अनि यस्तो खुलिहाल्छ, हेर्नुहोस्। त्यहाँबाट पासवर्ड मागेर अनि यहाँबाट मजाले खुल्छ। अब मैले आफ्नो पासवर्ड हेराउन मिल्दैन, त्यही भएर त्यतिकै राखिदिएछु। हेर्नुहोस् कतिजनाले चलाउँछन्, यतिजना छन् चलाउने मान्छे। अनि यहाँ पासवर्ड चेन्ज गर्नलाई यहाँ हेर्नुहोस् दिएछ, यस चेन्ज SSID and password, यहाँ क्लिक गर्नुहोला। यहाँ तपाईँले आफ्नो वाइफाईको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ पासवर्ड राखेर जुन पनि पासवर्ड राख्नुहुन्छ भने यहाँ यस्तो राखेर जुन पनि पासवर्ड अनि यहाँ सेभ गरिदिनु होला। यो जुन छ सेभ, यहाँ सेभ गरेपछि तपाईँको पासवर्ड चेन्ज भइहाल्छ। अनि यहाँ लगइन गर्नलाई यसको छुट्टै पासवर्ड हुन्छ अनि जुन वाइफाई चलाउनुहुन्छ त्यसको छुट्टै पासवर्ड हुन्छ। धेरैजनाको कमेन्ट आएको थियो कि पासवर्ड कुन हाल्ने, त्यही भएर यसको पासवर्ड अर्कै हो, त्यसको अर्कै हो। ल साथीहरू, तपाईहरूले यो भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु अनि कमेन्ट गर्नु होला। यसको यति यति फिचर अहिले आएको छ, पहिला यति फिचर थिएन यसको। यो एकाउन्ट, यो सिपी राउटर यहाँ सब दिएछ। यो सपोर्ट, अनि यो सब्सक्रिप्सन, अनि यो इन्भोइस, यति यति छ।